हेलो साथीहरू, नमस्ते, welcome my YouTube channel. आजभोलि तपाईँको माझमा रियाक्सन भिडियो लिएर तपाईँको माझमा म आइराखेको छु। आजको मेरो रियाक्सन भिडियो रहेको छ नेपाली पोलिटिसियन ठग लाइफ, हाम्रा नेपालका राजनीतिक दलहरूको जुन ठग लाइफको बारेमा चाहिँ रमाइलो भिडियो मिम्सहरू आएको रहेछ, रमाइलो भिडियोहरू जुन ठग लाइफ भिडियोहरू हेर्न गइराखेको छु। मनोरञ्जनको लागि एकदम राम्रो भिडियो मैले भेट्टाएँ अनि रियाक्सन गर्न गइराखेको छु। आउनुहोस् सँगै बसेर हेरौँ है।
सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएका छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्।
सागर ढकालले भने यो चाहिँ हो।
वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने?
हेर्नुहोस्, नेपालमा जस्तो विद्यालय छ त्यही पढ्ने हो नि। हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ। रिस उठ्ने कुरा होइन नि, कहाँबाट ल्याउने मैले अक्सफोर्ड कहाँबाट त्रिभुवन विद्या कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने? तपाईँले चाहेको हुन्छ
प्रधानमन्त्रीको हालत यस्तो छ।
बन्नुपर्छ भने के छ यहाँ? अक्सफोर्डमा पढाएको को पढाउँछ नेपालमा? तपाईँ व्यक्ति हो नि, जनताको इच्छा अनुसार तपाईँको इच्छा अनुसार न कुरा म जनताको चुने हो मलाई त्यो होइन मलाई पार्लियामेन्टमा बहुमत पाए होइन,
ये मुंह से सुपारी निकाल के बात कर रहे हो।
बहुमत पाएको मान्छे होइन रे, तपाईँ
सुपारी निकाल।
मुगलिङ नारायणघाट खण्डको जुन बनी बनाउ सडकलाई भत्काएर 2 वर्षदेखि हामी सबैजना अलपत्रमा परेका छौँ। कैयौँ मान्छेले ज्यान पनि गुमाएका छन्।
उहाँले दुर्घटनाको कुरा उठाउनुभयो, त्यही बाटोमा यो विस्तार सुरु भए यता जम्मा 36 किलोमिटरको बाटो बनाउने क्रममा चाहिँ 47 जनाले ज्यान गुमाइसकेका छन्, 18 जना बेपत्ता भएका छन्, अरू धेरै घाइते पनि छन्।
बुढो बेहोस,
अझ कतिजनाले ज्यान गुमाउनु पर्छ त्यो बाटो बनिसक्दाखेरिसम्म?
तपाईँलाई थाहा होला, मलाई थाहा छैन।
तपाईँलाई चाहिँ कस्तो प्रधानमन्त्री चाहिएको त?
अब एकदम राम्रो, सबैको गरिबको चाहिँ दुःख पिरहरू बुझ्ने,
बुढो हाँसो।
त्यसो फट्याइ कुरा बोलेर जनतालाई झुक्क्याएर 2 दिन बालुवा छरेर हुँदैन, जनताको आँखा तिखो भइसक्यो, अब जनता बाठा भइसक्यो,
जनता बाठो हुनु पर्यो।
हामीलाई हात्ती बुढा हुनु।
लास्टै खतरा यार।
अदालतले डाक्टर गोविन्द केसीका सम्पूर्ण सम्झौताहरूलाई कानुनी मान्यता दिइसकेको अवस्थामा अझै पनि ती सम्झौताहरू कार्यान्वयन नभएको कारणले
अहिले उहाँका जायज मागहरू पुरा गर्ने सरकार तयार छ, त्यो पुरा गर्ने हो।
कहिले हुन्छ? 14 दिन भनेर उहाँले भन्नुभएको छ।
कहिले कुन कुन मितिमा कुन टाइम भन्ने खोज्ने हो।
माधव नेपाल
छाप लगाउँदै जाने हो, सूर्यमा मात्रै जाने हो।
धन्यवाद।
ये तो लेटेस्ट न्यूज है।
मेयरमा सरी सूर्यलाई अस्वीकार गरेर बानी बसेको।
तपाईँको म कुनै पनि स्ट्याटस हेर्छु, फोटो हेर्छु वा तपाईँले दिएको अभिव्यक्ति हेर्छु, अनि त्यहाँ अलिकति कमेन्टहरू पढ्छु क्या। भगवान् कसम कमेन्ट यस्तो कहिलेकाहीँ ब्रुटल हुन्छन् कि होइन, अधिकांश
बाख्रा छोरो हुन्छ नि यार यहाँलाई।
चाहिँ रिपिटेडली आउने कमेन्ट के याद छ? बाख्रा।
बाख्रा।
म त्यो किसिमको मान्छे होइन कि सही गलत गरे भने गलत। राष्ट्रपतिको चुनावमा हामीले हाल्नु हुँदैन भन्यौँ, निर्णय गरायौँ।
होइन, राष्ट्रपतिलाई मानेर सरकारमा जाने, गणतन्त्र नेपालको राष्ट्रपतिलाई स्वीकार्ने, शपथ ग्रहण गर्ने अनि राष्ट्रपतिको निर्वाचनमा भाग नलिने दोहोरो नीति, द्वैत मनस्थिति।
तपाईँ चाहिँ कुन देशको नागरिक?
म नेपालको नागरिक। तपाईँ कुन देशको?
यो नेपाल कसले बनाएको? Give me answer.
Nepal कसले बनायो? Give me answer.
Nepal त नेपाली जनताले बनायो।
अहिले जनताले कहिले बनायो?
यहाँ धेरै जनताले कुर्बानी गरेका छन्, त्याग गरेका छन्, तपस्या गरेर, सङ्घर्ष गरेर।
प्रश्नमाथि प्रश्न।
एन्सर।
नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। अरू गणतन्त्र चाहिन्छ कि चाहिँदैन, यो देशमा राष्ट्रपति मान्ने कि नमान्ने भन्ने कुरा पनि संविधानभित्र लेखिएको छ।
विचार राम्रो लाग्छ यार मलाई।
तर सरकारमा बसेर झन्डा हल्लाएर गणतन्त्रको विरोध गर्न पाइँदैन।
अनि अर्को कुरा, गणतन्त्रको ठाडो विरोध गर्न पाइन्छ।
आमा बबाल यार।
सदनमा उठेरै बोल्न पाइन्छ कि यो गणतन्त्र खारेज गर्न पाइन्छ?
सदनमा बोल्न पाइएला तर क्याबिनेटमा बोल्न पाइँदैन।
हाम्राले त बोले त खै के ख्यासे,
हाम्रा त बोले त खै के ख्यासे। दामी यार।
तपाईँले पत्रकारिता कहिलेबाट गरेको?
46 सालको जनआन्दोलन म त्यतिखेर 14 वर्ष उमेरमा पत्रकारिता सुरु गरेँ।
46 साल प्रचण्डले, 46 सालमा प्रचण्डले ल्याएको व्यवस्था हो। 46 सालमा राजा थिए कि थिएन?
राज संस्था थियो, राजा वीरेन्द्र हुनुहुन्थ्यो त्यतिखेर।
हो, राज संस्थाले बोल्न दिँदैन थियो, अनि बोल्न दिँदैन थियो।
46 सालको जनआन्दोलन अगाडि कहाँ बोल्न पाउँथ्यो मान्छे सडकमा?
होइन, जनआन्दोलन त अगाडिको कुरा गरेको छैन मैले, पछाडिको कुरा गरेँ।
पछाडि त राजा संवैधानिक भइसकेपछि त बोल्न पायो नि त।
ल, संवैधानिक राजाले बोल्न दिन्थ्यो कि दिँदैन थियो?
तर सक्रिय राज संस्था थियो नि त हाम्रो देशमा 30 वर्ष।
होइन, तपाईँले बोल्न पाउनुहुन्थ्यो कि पाउँदैन थियो? एकछिन जवाब दिनुहोस् न कमसेकम। 46 सालमा तपाईँ पत्रकार बन्नुभयो, 46 सालदेखि 64 सालसम्म यो देशमा बोल्न पाइन्थ्यो कि पाइँदैन थियो?
तर बिचमा जनताले बोल्न पाएन।
होइन, पाइन्थ्यो कि पाइँदैन थियो?
उल्टो ज्ञानेन्द्र शाहीले ऋषि धमलालाई थर्काएको अवस्था।
नेपालका जति पनि एफएम छन् तिनीहरूको स्थापना कहिले भएको? 46 भन्दा पछाडि, 64 भन्दा अगाडि भएको।
तर राजाको शासनमा आएन नि त। राजा सक्रिय हुँदाखेरि संवैधानिक राज संस्था र सक्रिय राज संस्थामा फरक छ।
राजा थिए कि थिएन? राजा थिए कि थिएनन् त्यतिखेर? नै हो, अहिले पनि हामी त्यही मागिरहेछौँ। हो, संवैधानिक राज संस्था माग्दाखेरि तपाईँ जस्ता पत्रकार उफ्रेर के भन्नुहुन्छ भने बोल्न पाइँदैन त्यो, जनतालाई भरम सर्ने।
आफ्नो आफ्नो छ यार धमन है।
74को निर्वाचनमा आउँदै गर्दा हामी एक सिटमा सीमित भयौँ भने 2069 आउँदाखेरि आज 42 सिट छ राप्रपासँग भने अहिले एकैछिन हेर्नुहोस् त, बिस्तारै बिस्तारै परिवर्तन हुँदैछन्, जनता यो कुरा बुझ्दैछन्। 84को चुनाव हेर्नुहोस्, राप्रपाले बहुमत ल्याउँछ।
राप्रपाले बहुमत ल्याउँछ।
किन तपाईँलाई अचम्म लाग्छ?
दिउँसै रात पार्ने कुरा गर्नुभयो तपाईँ।
होइन, यस्तो अचम्म लाग्छ। तपाईँले जीवनमा कहिले पत्रकार हुन्छ सोच्नु भएको थियो?
ਮੇਰੇ
अहिले पनि तपाईँ राष्ट्रपतिको बारेमा जे पाए त्यही बोल्न पाउनुहुन्छ?
जनताले भनिरहेछ, राष्ट्रपतिको आलोचना गरिरहेछ,
होइन, आलोचना अहिले पनि जे पाए त्यही, अहिले पनि राष्ट्रपतिलाई जे मन लाग्यो, होइन, राष्ट्रपतिलाई जे पाए अनि राजा कसको छोरो?
अहिले पनि आलोचना गरिरहेछ। जनताको प्रतिनिधि राष्ट्रपति बनेको हो नि त, जनताको छोरो राष्ट्रपति बन्यो।
Give me answer, राजा कहाँको?
Give me answer. Gyanendra शाहीको दामी छ यार।
आज पनि तपाईँको म भन्छु नेपालको विज्ञापन मार्केट कति छ? एकछिन गएर अडिट हेर्नुहोस् त। अनि मिडिया हाउसका मालिकको सम्पत्ति कति छ? कहाँबाट आयो?
कहाँबाट आयो?
संविधान संशोधन त प्रस्ताव यहाँ आएको थियो नि, विमति भएर संशोधन प्रस्ताव आएको होइन। अनि 60-65% सभासदले चाहिँ मतदान गरेको त्यो विमतिमा त्यो सङ्ख्या 2/3 नपुगेर फेल भयो। यी सब प्रमाण छ नि। अनि विमति छैन भने लेख्ने, यो नीति कार्यक्रममा चाहिँ विमति छैन भनेर लेख्ने, यो भाङ खाएर नीति कार्यक्रम लेखा हो र?
त्यही त, भाङ खाएर नीति लेखेको हो। जवाब चाहियो, गिभ मी आन्सर।
जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट लाई हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ हालत?
कैसा लगा मेरा मजाक?
कमरेड केपी शर्मा ओलीजी, तपाईँले प्रधानमन्त्री भइसकेपछि जनतालाई सुख कम दुःख ज्यादा दिनुभएको छ। तपाईँले मान कम अपमान सबैलाई दिनुभएको छ।
बोलेको भाषण के थियो? मलाई मान गरे, अपमान गरे।
खराब बानी, मलाई मान भएन अपमान भयो भनेका छन्।
अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो,
निश्चित रूपमा हो,
नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो।
निश्चित रूपमा नाटकै हो।
अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले।
मैले अस्ति एउटा विदेशी टेलिभिजनलाई अन्तर्वार्ता दिएँ, आलोचना गर्ने ठाउँ कहीँ भेटिएन। उसले सगरमाथा खान्छु भनेको छ र केही भेटिएन भने एउटा नेताले भाषण गरे, यो अन्तर्वार्ता भनेको यो नौटङ्की हो, नौटङ्की नै हो, यो नौटङ्की नै हो।
नौटङ्की नै हो।
यो नाटक र नौटङ्की दह्रो चलेको थियो कुनै बेला।
राजीनामा देऊ, राजीनामा कति रोएका भनेको राजीनामा देऊ, राजीनामा हटाउ न, हटाउ। समर्थन किन गरिरहन्छौ, फिर्ता लैजाऊ। केही पनि गर्न नसक्ने राजीनामा देऊ। केपी ओलीले टिकट दिएन भने चिन्ता नगर्नुहोस्, म दिन्छु टिकट। टिकट त बस पार्कमा बाँडे बाँडै छ त।
सक्दैन सक्दैन, कसैले सक्दैन।
संसारभरि मान्नेहरूलाई धेरै सुविधा हुन्छ। हेर्नुहोस्, एउटा गाडीको त्यो पनि भान्सा सुविधा दिन साथै यत्रो चाहिँ विरोध हुनुपर्ने कारण के हो?
तर तपाईँलाई त्यस्तो लाग्दैन 2046 सालसम्म मान्छेको जुन जीवनशैली थियो देशका लागि जसरी लाग्थे नि, अचानक उनीहरू सभासद सांसद भएर आएपछि तपाईँले जुन सुविधा दिनुभयो नि पजेरोको नाममा, धेरैले त पजेरो लिए तर चढेनन्, कुनै व्यापारीलाई दिए, त्यसले गर्दाखेरि बढी पैसा मुखी अथवा भ्रष्टाचार निम्त्याउन त्यसले सहयोग गरेन।
एउटा कुरा सुन्नुहोस्, तपाईँ एकदमै तपाईँ वक्ता बोल्दै हुनुहुन्छ, क्वेसन गर्दै हुनुहुन्छ। एउटा मानवीयले गाडी चढ्नु हुने भन्ने के छ?
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
देशमा सानो काम गर्न लाज मान्ने हामी नेपालीहरू विदेशमा सानले भन्छौँ काम भनेको कामै हो, सानो ठुलो हुँदैन।
सेरेबाको
घरमा आफूले खाएको थाल समेत आमालाई उठाउन लगाइयो, विदेशमा अरूले खाएको प्लेट उठाउन मात्र होइन, माझ्न र टिरिक्क टल्काउन बाध्य पनि भइयो।
सही हो, सही हो, सिधा कुरा।
बाटोको जिम्मा लिएर अनि बाटोहरू बनाउनु पर्दैन सर, जहाँ तैँ लठभद्र, जहाँ तैँ अलपत्र, एक क्लासको नम्बर 1 ठेकेदार भन्ने कति ठुलो कम्पनी, यत्रो ठुलो वेबसाइट, यत्रो जिम्मेवारी लिएर देशका यत्रा बडा बडा आयोजनाहरूको हरिबिजोग पन्त बिजोग बाटो हिँड्ने मान्छेहरूले कस्तो सराप छन्, त्यो सबै सराप लाग्दैन तपाईँहरूलाई?
हो नि, हो नि, हो नि, सही कुरो,
14 वर्ष अमेरिका बसेर केही सिकेको छु र त्यो सबै देशका लागि लगाउन चाहन्छु। एक पेग दारू खाएर, एक प्लेट बिरयानी खाएर कसैको न्युज लेख्ने धेरैलाई चिन्दछु, तर ढुक्क हुनुहोस्, म कसैको भाग खोज्न आएको होइन।
सही कुरो, सही कुरो एकदम। तर के गर्ने, अहिले राम्रैले फसाइरहेछन्।
बाटो बनाउने ठेकेदार, स्थानीय जनप्रतिनिधि र सडक विभागको सेटिङले गर्दा यो मुलुकको अरबौं रुपियाँ सत्यानाश हुन्छ। फेरि अनुगमन गर्ने र प्रतिवेदन दिने चोरहरू यति बाठा हुन्छन् कि कुरै नगरौँ। यहाँ मैले चोरहरू भन्ने शब्द प्रयोग गरेँ, I think यो चोरहरू भन्ने शब्द अलिक गलत भयो, महाचोरहरू हुनुहुन्।
हो, महाचोरहरूले देश बिगारे।
अब एउटा कुरा सुने, अब म एउटा कुरा सोध्छु तपाईँलाई। महानगरपालिकाले विभिन्न कुराहरूको काम गरिदिने, सडक विभागले सबै चिज गरिदिने, उद्योगले उद्योग दर्ता गरिदिने, व्यवसायीहरूले व्यवसाय सञ्चालन गरिदिने, अनि तपाईँहरूले संस्था खोल्ने चाहिँ के का लागि?
सही हो यार, सही हो। रवि दाईको त बबाल छ नि, तर
जी,
ठगेको भाइ, म तपाईँसँग लाइभमा आउन
के गर्नु, अहिले फसायो नै यो चाहिँ।
त्यस लाइभमा आउनुले तपाईँलाई लाज पचाएको भन्न सक्छु म, तपाईँले पैसा ठगेको होइन भन्न सक्दिनँ,
पनि मैले नसक्थेँ होला होइन। तपाईँले होइन होइन होइन, तपाईँले त्यसरी भन्न मिल्दैन रवि सर।
भन्न मिल्दैन होइन भनिसकेँ मैले।
ओके साथीहरू, हाँस्दा हाँस्दा निकै नै बबाल मजा आयो यार। जुन हाम्रो प्रधानमन्त्रीहरू, हाम्रो विभिन्न राजनीतिक दलहरूको यो ठग लाइफ एउटा फन्नी भिडियोहरू चाहिँ क्रिएट गरेर एउटा पर्वत बस्नेत भन्ने साथीले चाहिँ गर्नुभएको रहेछ। एकदम मजा आयो, हेरियो। उहाँलाई पनि गर्नु होला, फलो गर्नु होला, सब्सक्राइब गर्नु होला, र मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नु होला। बबाल हाँस्यो। अक्सफोर्ड विश्वविद्यालय हाउको गति जातकै यो दुतुकिति हो यार भन्छ। मनी निश्चित रूपमा ओली जिल्ला अस्तिको नाटकै हो, त्यो नाटकै हो भन्नुहुन्छ। त्यो नौटङ्की नै हो, मैले भनेकै हो। अब टिकट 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 म दिन्छु टिकट, बस पार्कमा टिकट त झन्डै फालिरहेछ त भन्ने एकदम बबाल मजा लाग्यो। भन्दै छुट्टिन्छु। नमस्ते भाइ, लभ you.